40,000 पीडित।
धेरै रुन्थे।
तेजजी, कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भन्छ कि
Sir, thank you so much sir.
यो सिनेमालाई पनि धेरैले पत्याएका थिएनन् र तपाईँलाई पनि पत्याएका थिएनन्, तर सिनेमा हेरेपछि यो नपत्याउने खोलाले बगाएको छ।
Thank you sir, thank you sir, thank you so much.
तपाईँलाई कस्तो लाग्यो?
म वास्तवमा मैले पटक पटक भनिरहेको थिएँ, यो मेरो परीक्षा हो, मैले पटक पटक भनिरहेको थिएँ। वास्तवमा आज यहाँहरू सबैले परीक्षाको नतिजा दिनुभएको छ। यसले मलाई अत्यन्तै वास्तवमा मेरो बोलीहरू पनि अवरुद्ध भएका छन्, खुसीले आँसुहरू पनि छचल्किएका छन्। वास्तवमा आज अझ मलाई एउटा गर्व पनि फिल भएको छ, यहाँहरू सबैले चाहिँ यति साथ सहयोग, यति हौसला दिनुभएको छ। आगामी दिनमा अझ मलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ सिकाइ एकदम ठुलो भएको छ यसले चाहिँ।
ओके, हामीसँग सम्पदाजी हुनुहुन्छ। सम्पदाजीलाई सिनेमाभित्र दर्शकले जुन क्यारेक्टरमा देख्नुहुन्छ, काहीँ काहीँ तपाईँ देख्दा रिस पनि उठ्ला दर्शकलाई होइन, काहीँ काहीँ माया पनि लाग्ला, तर अन्तिममा तपाईँले मानवता निभाउनु भएको छ। ओके सम्पदाजी, तपाईँ आफैलाई चाहिँ यो फिल्म हेरिरहँदाखेरि सबैभन्दा बढी के मन पर्यो र आफूभन्दा बाहेक अरू कस कसको एक्टिङ मन पर्यो होला भन्नुहोस्?
सबैभन्दा फर्स्टमा त स्टोरी एकदमै राम्रो छ। अनि म एकदमै धेरै सरप्राइज भएको चाहिँ तेज सरलाई देखेर। बेनुको एक्टिङ त उसको त प्रशंसा गर्नलाई त्यो लिमिटै छैन, कस्तो राम्रो एक्टिङ गर्छ। म तेज सरको एक्टिङ देखेर चाहिँ एकदमै धेरै सरप्राइज भयो। अनि एउटा कलाकारलाई अर्को कलाकारले राम्रो एक्टिङ गर्दा कति धेरै प्राउड फिल हुन्छ भनेर आज फिल गरेको कि मैले चाहिँ।
Thank you so much.
अनि त्यही हो फिल्म समग्र मैले पनि हेरेको थिएन, म नि सरप्राइज नै भएँ। Thank you so much, म चाहिँ खुसी छु, ह्याप्पी छु।
तपाईँहरू दुईजनाको अझै कहानी धेरै खुलेन भन्ने दर्शक पत्रकारहरूको गुनासो छ। तपाईँहरू दुईजनाको अझै खुलेन भन्ने।
हो अब हामी शारदा र राजाको हुनसक्छ, अब त्यो त अब डिरेक्टर साहबले कसरी गर्नुभयो भन्ने हो, हाम्रो हातमा त केही पनि हुँदैन, जति गराउनुहुन्छ त्यति चाहिँ गर्नुहोस् त्यही।
एक्ज्याक्टली। तर जति खुल्या छ गजबले खुल्या छ। र म बेनिसालाई चाहिँ बधाई दिन्छु।
Thank you.
बेनिसाले ब्लाइन्ड बक्सबाट आफूलाई पुष्टि गर्नुभएको हो। तर मलाई चाहिँ अब त्यो आइटम गीत आउँदाखेरि बेनिसाको आइटम गीत मात्रै होला सामग्रीमा भन्ने लाग्थ्यो, तर फ्याबुलस काम। आदरणीय दर्शकवृन्द, नेपालमा यदि एकदमै जज गरेर अवार्ड दिने हो भने अर्को वर्षको अवार्ड बेनिसा मलाई दिनुहुन्छ।
Oh my God, thank you so much. Thank you.
बेनिसामा यो अलिकति तपाईँको लागि आफै पनि यो अलिकति फरक थियो, चुनौती खालको थियो। यस्तो क्यारेक्टर गर्छु भएर तपाईँले चाहिँ कसरी सोच्नुभयो र गर्नुभयो, एकदम बवाल गर्नुभएको छ। सोच्नु चाहिँ कसरी भयो स्क्रिप्ट अफर आएपछि?
मलाई चाहिँ कस्तो भएको थियो भने फर्स्टमा परीक्षित सरले भन्दाखेरि चाहिँ मैले अन्य इन्टरभ्युजमा पनि भनेको छु, दुईटा मुभीको लागि उहाँले अफर गर्नुभएको हो, ती मुभीहरू विभिन्न कारणवश हुन सकेन। तर यो फिल्ममा चाहिँ उहाँले के भन्नुभयो भने पहिलाका मुभीमा भन्दा पनि यसमा चाहिँ तपाईँको क्यारेक्टर चाहिँ स्ट्रङ छ, तपाईँले एज एन एक्टर चाहिँ धेरै देखाउने ठाउँ छ भनेर भन्नुभएको थियो कि। सो म चाहिँ एज अ मेकर उहाँमा एकदमै कन्फिडेन्ट थिएँ। र अर्को कुरा चाहिँ म चाहिँ कस्तो लाग्छ भने मलाई कुनै पनि काम दिनुहोस् होइन, I can justify that character जस्तो लाग्छ, यदि मलाई समय पनि तपाईँहरूले त्यति नै प्रदान गर्नुभयो भने जस्तो लाग्छ कि। I am open to any character.
एउटा रमाइलो प्रश्न, तेजी चाहिँ प्रेम पीडित कि 40,000 पीडित?
धेरै नखुलाउनु नि प्लिज स्टोरीहरू।
प्रेम प्राप्तिको लागि सङ्घर्षरत एकजना व्यक्ति
रियल लाइफमा कोही मान्छेले यति धेरै प्रेम गर्छ कसैलाई?
सायद गर्न सक्छ, त्यो कसैले गरेको भएरै सायद त्यो गहिराइमा गएको होला।
तपाईँले यसरी यति धेरै प्रेम गर्नु भएको छ कि म यो कथा त केही खुलाउन मिल्दैन मैले होइन, तर साँच्चीकै त्यो प्रेम अहिलेको जमानामा पाउन गाह्रो छ क्या, त्यो खालको प्रेम चाहिँ।
हजुर,
र त्यस कारणले गर्दा यो फिल्मको नाम प्रेमगञ्ज हो क्या, होइन?
होस्, thank you sir, thank you so much.
हजुर
Okay, अब यो तपाईँलाई बोल्न दिउँ भने पनि, किनभने तपाईँलाई बोल्न दिउँ भने तपाईँले आफ्नो फिल्म यसै पनि भनिहाल्नुहुन्छ, र म सकेसम्म अरूले बढी बोलिदिनु भयो
हजुर हजुर,
एकदम सर,
भने
अरू बोले।
अरूको फिडब्याक लिइदिनु होला।
तपाईँहरूले बोलिसक्नु भएको छ धेरै फिल्म इन्टरभ्यूहरूमा होइन, र तपाईँहरू सबैजनालाई बधाई छ।
हजुर,
म त यति मात्रै भन्छु, आफ्टर लङ टाइम मैले एउटा masterpiece love story film हेर्न पाएँ, after long time.
thank you so thank you so
त्यो
Thank you, thank you so much.
much.
चाहिँ म लेख्छु पनि होइन।
उहाँ तपाईँले मेरो तिनवटा फिल्मलाई यस्तो भन्नुभयो है, thank you.
सबैजनाले भदौ 3 प्रेमगञ्ज हेर्ने दिन हेरिदिनु होला।
यो सिनेमाले व्यापार कति गर्छ I don't know, तर यो फिल्म व्यापारको लागि बनेकै होइन, यो एकदम मास्टरपिस फिल्म हो कि लभ स्टोरीको लागि चाहिँ।
Thank you, thank you sir.
र सायद अब तपाईँहरू तिनजनाले धेरै चिजहरू मिडियामा बोल्नुभयो, तर हामीले भनिरहँदाखेरि चाहिँ तपाईँहरू तिनजनाले जुन काम गर्नुभएको छ फ्याबुलस काम गर्नुभएको छ, र सिनेमाको हाफ जसरी तपाईँहरूले फिल्मलाई होल्ड गर्नुभयो र आफ्नो ऊ देखाउनु काम देखाउनु भयो, गजब। यसको लागि त एकदमै कङ्ग्रेचुलेसन छ। तपाईँलाई फिल्म हेर्दा कस्तो लाग्यो त
मलाई त एकदमै राम्रो लाग्यो है। अनि मेरो फर्स्ट फिल्म पनि हो, so I gave my best. अनि मैले जति गरेको थिएँ होइन, त्योभन्दा पनि राम्रो भयो जस्तो लाग्यो मलाई चाहिँ।
है?
हजुर।
राइडर प्रशान्त भएर होला तपाईँ सिनेमामा धेरै दौडिनु भयो होइन? हजुर।
चुनौती रहेछ नि है फिल्ममा, यत्रो एउटा पछिको ठुलो भएपछि तिनजना पात्रको क्यारेक्टरलाई तपाईँले सानोमा होल्ड गर्नुपर्ने थियो। तपाईँले यो क्यारेक्टर कसरी एक्सेप्ट गर्नुभएको थियो र अहिले फिल्म हेर्दाखेरि मैले कति पुष्टि गरेँ, कति काम गर्न सकेँ जस्तो लाग्यो राइटर प्रशान्तलाई?
मैले हजुरको क्वेसन बुझिनँ फेरि एकचोटि, सरी।
तपाईँको लागि यो सिनेमा एकदमै चुनौतीपूर्ण थियो, किनकि हाफ पार्ट पुरै आफूले होल्ड गर्नुपर्ने थियो, सो तपाईँले गर्नुभएको छ। तपाईँले यो सिनेमाको अफर आउँदा के कारणले एक्सेप्ट गर्नुभएको थियो फिल्मको कथा, र अहिले कति कति काम गर्न सके जस्तो लाग्यो फिल्म हेर्दा?
फर्स्टमा क्यारेक्टर जब सरले, फर्स्टमा त लाइक हामीले फेसबुकबाट अडिसन त्यो देखिसकेपछि हामीले त्यो अडिसन दिन गयौँ। अनि जुन क्यारेक्टर थियो त्यो क्यारेक्टर चाहिँ अब एकदमै चञ्चले र एकदमै हामी चाहिँ पहिल्यै लेखिसकेको थियो त्यो स्क्रिप्टमै। एन्ड एकदमै त्यो हुन्छ नि अब क्यारेक्टर चुलबुल टाइपको क्या, त्यो क्यारेक्टर अब मेरो पनि ड्रिम थियो अब मैले यस्तो क्यारेक्टर गर्न पाओस् भनेर, एन्ड मैले पाएँ। अनि एकदमै खुसी लाग्यो त्यो क्यारेक्टर गर्न पाउँदा, त्यही भन्न चाहन्छु।
ओके, म अर्को एकदमै मलाई फिल्म हेरेपछि एकदम मन परेको शारदाजीको क्यारेक्टर, जुन क्यारेक्टर तपाईँले पाउनुभयो, हुन त फिल्म हेरेपछि तपाईँले दर्शकले गाली गर्न सक्छन् होइन, तपाईँ एकचोटि यतापट्टि आउनुहुन्छ। तपाईँ आफैलाई चाहिँ फिल्म हेर्दा कस्तो काम गरेको जस्तो लाग्यो?
हजुर, फर्स्ट अफ अल त thank you so much हजुरहरू सबैजना आइदिनु भयो। र फर्स्टमा अडियन्सहरूलाई भनिहाल्छु है, हाम्रो फिल्म चाहिँ हामी सबैजनाले एकदमै धेरै मेहनत गरेको छौँ। हामी तिनैजनाको फर्स्ट प्रोजेक्ट हो। प्लिज एकचोटि आएर चाहिँ हलसम्म आएर हेरिदिनु होला, अनि कस्तो लाग्छ भनिदिनु होला। अनि हजुर, मेरो क्यारेक्टर चाहिँ कस्तो लाग्यो भन्नुभयो?
हो,
हजुर, मेरो क्यारेक्टर चाहिँ मलाई चाहिँ एकदमै धेरै माया लाग्छ, किनकि उसले यति माया गर्छ कि यति माया गर्छ कि उसको लागि ऊ जे पनि गर्न रेडी हुन्छ।
जे पनि गर्दा त लाग्छ के के गर्छ गर्छ होइन।
गर्छ हजुर।
सानो नानो आमासँग नुनु गर्न नपाउँदाखेरि कतिको रुन्थ्यौ तिमी
धेरै रुन्थेँ, हर्ट हुन्थेँ म, हर्ट हुन्थेँ भनौँ।
है? कस्तो लाग्यो त आफ्नै काम हेर्दा तिमीलाई चाहिँ?
राम्रै लागेको थियो।
अनि सबैको काम हेर्दा सबभन्दा मन चाहिँ कसको बढी पऱ्यो तिमीलाई?
सबैको मन पर्यो, सबैको मन पर्यो है।
ओके, यहाँ तिन पुस्ताको कथा छ फिल्मभित्र होइन, एकदमै गजब, सबैजनाको काम सबैजना राम्रो छ। तर दर्शकले हेरिरहँदाखेरि चाहिँ शारदाजीले त्यस्तो किन गर्नुभयो जस्तो लाग्ला होइन, मैनाले किन राइडरलाई बिचमा छोडिनु जस्तो लाग्ला होइन, त्यो अडियन्सलाई त्यो कन्फ्युज छ। ओ के भन्नुहुन्छ लास्टमा दर्शकहरू, तपाईँहरू काम हेर्नु भएको छ, तपाईँहरू धेरै कुरा भन्नुभएको छ, अब दर्शक नै बोल्नुपर्छ, तपाईँहरू बोलिसक्नुभयो धेरै होइन। सिनेमामा तपाईँहरू तिनजनाको भविष्य एकदमै उज्जवल देखेँ मैले, धेरै राम्रो देखाएको छ। ओके, कन्टिन्यू काम गर्दै जानुभयो। दर्शकले के भन्नुहुन्छ लास्टमा ल भन्नुहोस्।
फर्स्ट अफ अल त हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
गजब गजब।
सबैजनालाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो।
सो त्यही हामी तिनैजनाको फर्स्ट प्रोजेक्ट हो है। अनि त्यही हामीले एकदम हार्डवर्क गरेको छ। हार्डवर्क त सबैले गरेको हुन्छ है, बट स्टिल हामी तिनैजनाको फर्स्ट प्रोजेक्ट हो। सो सबैजनाले सकेसम्म माया दिनु होला। Thank you.
Rider, यो अहिलेको बेलामा नि त्यो के अरे रुखको उसमा लगेर चिठीपत्र आदान प्रदान हुन्छ अहिले पनि? राइडरले गरेको छ त्यस्तो?
अहिले त हुन्न होला, अहिले चाहिँ हुन्न होला।
तर तपाईँहरूले त अहिलेको जेनेरेसन प्रेजेन्ट गर्नु भएको छ नि।
अहिलेको भन्नाले पनि त्यो अलिकति अहिले होइन।
ओम शान्ति ओम रिलिज हुँदाको टाइममा होइन, 2007तिरको।
हजुर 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 हजुर, त्यतिखेर मोबाइल पनि त्यस्तो थिएन। हजुर।
ओके।
मैले अनेस्टली भन्नुपर्दा हाइलाइट चाहिँ बेनिसा हमालको एक्टिङ हो। It's a super fantastic fantabulous भन्छ। हाइलाइट चाहिँ फिल्मको मलाई चाहिँ त्यो लाग्यो पर्सनल्ली। र राम्रो राम्रो एकदमै राम्रो। हामीले गरेको दुःखहरू सबै बिर्सियो त्यो गाउँमा गएर बसेको थिएँ। र एउटा कुरा मैले भन्नै पर्छ कि मैले जीवनमा पहिलोचोटि दौरा सुरुवाल टोपी पहाडी गाउँको मान्छे बनेर पहिलोचोटि मैले कलाकारको अभिनय गरेँ। त्यो मेरो लागि बडा नौलो अनुभव थियो। कस्तो देखिन्छ होला भनेर म बडा चिन्तामा थिएँ, तर राम्रो देखियो, म ज्यादै खुसी।